यो हामीले बिराटनगरको कलेज रोडमा यो रोड सिजदेखि अलिकति भित्र कलेज रोडमा चाहिँ यो चाहिँ हामीले एउटा पुरानो आरसिसी घरमाथि चाहिँ एसओई प्यानलको प्रयोग गरेर यसरी रुफ एक्सटेन्सन प्लस रुम पार्टेसनहरूको कामहरू गर्दैछौँ। हाम्रो यहाँ चाहिँ यो पिल्लरको रूपमा चाहिँ यो लगभग 4 इन्ची बाई 4 इन्चीको स्क्वायर पाइप प्रयोग हुँदैछ। यो घरमा चाहिँ हामीले चाहिँ 10 फिटको पोल स्क्वायर पाइप पोलको रूपमा प्रयोग गर्दैछौँ। हाम्रो यहाँ पोल खडा गर्ने कामहरू धमाधम हुँदैछ। हामी चाहिँ तलको यो ढलान फुटाएर रड निकालेर यसरी अझै यसलाई हामी रड अझै एक्स्ट्रा रडहरू दिएर चाहिँ स्ट्रङ बनाउने छौँ। हाम्रो यहाँ सुभाष सर हुनुहुन्छ। सुभाष सर, कस्तो छ, के छ?
ए ठिकै छ, सबै ठिकै छ।
ठिकै छ नि होइन? बिराटनगरको गर्मीले त गाह्रो बनायो, तर आज चाहिँ मौसम राम्रो छ। मौसम ठिक छ नि होइन?
आज ठिक छ।
हिमालजी, आज अलिक मौसम राम्रो छ नि होइन? कहाँ त्यस्तै हुन्छ सर, आज त राम्रो छ नि। यो चाहिँ झापाभन्दा त शीतलै छ। यो पोलहरू इरेक्ट भइसकेको अवस्था छ। यहाँ तमर सर पनि भिडियो बनाउँदै हुनुहुन्छ। यसरी हामीले यो पुरै क्लियर गरेर यो स्पेसलाई पुरा क्लियर गरेर यो पनि भट्किन्छ हाम्रो। यो भट्केर पनि यहाँनिर यो यसमा चाहिँ लगभग 4वटा बेडरुम, एउटा किचन डाइनिङ, लिभिङ हल अनि 3वटा टोयलेट बाथरुम बन्दैछ। यी हामीले लगभग फलामको आइटम पनि सबै झारिसकेको अवस्था छ। यो 1.5 3को पाइप, रेक्टेङ्गल पाइप भन्छ यसलाई चाहिँ। यो सपोर्ट पोल टु पोल सपोर्टको लागि हामीले यो हाल्छौँ र ट्रसको लागि चाहिँ 1.5 इन्चीको स्क्वायर पाइप प्रयोग हुँदैछ। यहाँ 2 इन्चीको यसरी कामहरू हुँदैछ हाम्रो यो बिराटनगर साइडमा। अबको लगभग 2 महिनामा हामी यो घर ह्यान्डओभर गर्नुपर्नेछ। हाम्रो यो घरको घरधनी चाहिँ युकेबाट हुनुहुन्छ, युकेको मेजर साहब, उहाँ लाउरे पनि हुनुहुन्छ र आज शुक्रबारको दिन उहाँ युके गइ पनि सक्नुभयो। 2-2.5 महिना पछाडि चाहिँ उहाँ आउनुहुन्छ। र यो हामी घरको पछाडि चाहिँ यसरी एक्सटेन्ड पनि गर्दैछौँ। यहाँ चाहिँ स्ल्याब ढलाइ हुन्छ। ढलाइ भइसके पछाडि चाहिँ हाम्रो यो सबै बरन्डाको भाग हो। यो अहिले एक्सटेन्ड गरिएको भाग चाहिँ यो बरन्डाको भाग हो। यसमा चाहिँ एक्सटेन्ड गरेर हामीले बरन्डा निकाल्दैछौँ। लगभग यो 2500 स्क्वायर फिट कभरिङ एरिया चाहिँ 2500 स्क्वायर फिट छ यो घरको। यसरी हामीले निर्माण गर्दैछौँ। 2500 स्क्वायर फिटको कभरिङ एरियामा हाम्रो धमाधम एसओई प्यानलको संरचना बनाउने कामहरू हुँदैछ। अहिले लाखे पनि, लाखेको सिजन छ अहिले, जताततै लाखेकै साउन्डहरू सुनिन्छ, ड्याङ ड्याङ र टुङटुङ कामहरू हुँदैछ। हाम्रो दम्मो सर हुनुहुन्छ, पोलहरू खडा गर्ने कामहरू हुँदैछ। मौसम राम्रो छ आज बिराटनगरको। हाम्रो site in charge sir, project manager sir हुनुहुन्छ, दम्मो सर, उहाँ बिजी हुनुहुन्छ, केटाहरूलाई कामहरू मोटिभेट गर्दै हुनुहुन्छ, कमान्ड गर्दै हुनुहुन्छ। हाम्रो सुभाष, हिमाल, हाम्रो अर्को सर हुनुहुन्छ। यसरी धमाधम कामहरू हुँदैछ। हाम्रो दमर सर, सर स्वागत छ तपाईँहरूलाई। के बोल्न चाहनुहुन्न सर? ए ओके, बनेपछि यो संरचना बनेपछि बोलाउला नि सर होइन? अहिले त खासै केही भएकै छैन। ट्रस कस्तो बनाउने भन्ने कुरा पनि फिक्स भएको छैन अझै डिजाइन। ल हेर्दै गर्नुहोला साथीहरू, तपाईँहरूलाई पनि यस्तो किसिमको पुरानो घरहरू छ तपाईँहरूसँग र तपाईँहरूले आरसिसी पुरानो आरसिसी घरमाथि चाहिँ एसओई प्यानलको प्रयोग गरेर केही बनाउन चाहनुहुन्छ रुम,
तपाईँहरूलाई आवश्यक छ त तपाईँको घरले थाम्दैन भने भन्नु न।
तपाईँहरूलाई आवश्यक छ, तपाईँहरूको घरले चाहिँ वेटहरू थाम्न सक्दैन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9802762821। हाम्रो अफिस धरानको औद्योगिक क्षेत्रमा छ। Thank you very much, bye bye.